आदरणीय दर्शकहरू नमस्कार। यतिखेर जनकपुर- जयनगर रेलवे सेवामा को लागि भनेर नेपाल सरकारले भारतबाट दुईवटा रेल ल्याइ पुर्याएको छ। आज बिहान नेपाली समयअनुसार झन्डै बिहान 5 बजेको समयमा दुई रेल जनकपुर आइपुगेको छ। भारतको जयनगरबाट जनकपुरसम्मको 33 किलोमिटरमा यो परीक्षण यात्रा गर्दै रेल जनकपुर आइपुगेको हो र 2600 यात्रु बोक्ने क्षमता रहेको रेल शुक्रबार बिहान ल्याइ पुर्याएको छ। भारतीय रेल कम्पनीका प्राविधिकले चलाएर जनकपुरसम्म ल्याइएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले हिन्दू टेलिभिजनलाई बताउनु भएको छ। भारतको सीमावर्ती सहर बिहारको हाजीपुर ल्याएर राखिएको रेललाई त्यहाँबाट चलाएर नेपालको जनकपुरसम्म ल्याइ पुर्याइएको हो। भारतको जयनगरदेखि जनकपुरको कुर्थासँग 35 किलोमिटर रेलमार्ग अहिले तयारी अवस्थामा छ। झन्डै 5 अर्ब 38 करोडको लागतमा बन्दै गरेको रेलवेको सन् 2010मा भारत सरकारको पूर्ण अनुदानमा भारतको जयनगरदेखि महोत्तरी जिल्लाको बर्दिवाससम्म 69 किलोमिटर लामो रेलमार्गको पूर्वाधार बनाउने सहमति अनुसार हाल 35 किलोमिटरको रेलमार्ग तयार भइसकेको छ। आदरणीय दर्शकहरू, रेल अत्याधुनिक ढङ्गको देखिएको छ, चिटिक्क सजिएको छ, नेपालको चन्द्र सूर्य अङ्कित रहेको छ। रेलको दायाँ र बायाँ NRW लेखिएको छ भने नेपाल रेलको अगाडि भागमा नेपाल रेलवे लेखिएको छ। साँच्चै गौरव लाग्दो रहेछ नेपाली भूमिमा नेपालको रेल आइपुग्दा। अब भने नेपालमा साँच्चै नै अत्याधुनिक रेल सञ्चालनमा आउने भएको छ र यो रेलको सञ्चालन छिट्टै गरिने समेत रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले बताउनु भएको छ। विशेषतः जनकपुर र जयनगरको रेल भने यो राणाकालीन समयमा पनि सञ्चालनमा थियो र राजनीतिक परिवर्तन पछाडि देशमा विभिन्न कारणले राजनीतिक आन्दोलनमा शिकार बन्दै यो नेपालको रेलवे सेवा बन्द थियो। अहिले भने नेपालको रेल पुनः सञ्चालनमा आउने भएको छ र यसमा खास गरी रेलमार्ग बनाउन भारत सरकारको सहयोग भए पनि रेल भने नेपाल सरकारले किनेको हो। आदरणीय दर्शकवृन्द, यसका लागि विशेष रूपमा नेपाल सरकारले रेल खरिद गरेको छ। रेल चलाउनका लागि हाल भने भारतीय पक्षका 26जना कर्मचारीलाई नेपाल सरकारले राख्नुपर्ने भारत सरकारको सहमतिमै शर्त समेत रहेको बुझिएको छ। रेल चलाउनका लागि 3जना रेल चलाउने चालक, 3जना सहचालक, 3जना पोइन्ट्सम्यान, 3जना मेकानिक्स, सिनियर सेक्सन इन्चार्ज भनेर 1जना र सुपरभाइजर 3जना गरी 26जना भारतीयहरू भने रेलवे सेवाका लागि भारतद्वारा नै छनौट गरिएको छ। रेल विशेष गरी विभिन्न पूर्वाधारहरूको निर्माण हुँदै यो जनकपुरसम्म आइपुगेको यो रेल भने अब महोत्तरी जिल्लाको बर्दिवास पुर्याउने योजना रहेको समेत बुझिएको छ र जयनगरदेखि बर्दिवाससम्मको दूरी भने 69 किलोमिटर रहेको छ। हाल निर्माण सम्पन्न भएको 35 किलोमिटरमा अब यो नयाँ रेल कुद्नेछ र अन्य पछि बनिएका भागहरूमा रेल क्रमशः कुदाउने योजना रहेको समेत रेलवे विभागले जनाएको छ। विशेष गरी नेपालमा रेल यसरी आउँछ र भन्ने कुराहरूले पनि विभिन्न आशंकाहरू उत्पन्न भएको थियो हो, तर वर्तमान सरकारले त्यो सपनालाई अहिले भने विपनामा परिणत गरेको समेत विभिन्न व्यक्तित्वहरूले बताउन थाल्नु भएको छ। निश्चय नै काम गरेपछि प्रशंसा हुनु स्वाभाविक रूपमा लिन र बुझ्न सकिन्छ। आदरणीय महानुभावहरू, भन्सार बाहेक 85 करोड रुपियाँ, करोड र 65 लाख रुपियाँ खर्च गरेर 5वटा डिब्बा रहेको यो रेल 2वटा किनेको छ।
यो रेलका लागि 15 करोड रुपियाँ भन्सार लागेको समेत रेलवे कम्पनीले जनाएको छ। रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईका अनुसार यो रेल विशेषतः नेपालको लागि यो अत्यन्त महत्त्वपूर्ण रेलको रूपमा लिन सकिन्छ भन्दै उहाँ बताउनुहुन्छ। नेपाल सरकारको योजना यदि साँच्चै नै सोचेअनुसार सफलता मिल्ने हो भने पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म रेल कुदाउने समेत नेपाल रेलवे कम्पनीको योजना रहेको महाप्रबन्धक भट्टराईको दाबी रहेको छ। यो रेल 15 करोड भन्सार लागेर नेपाल सरकारले झन्डै 1 अर्ब रुपियाँमा दुईवटा रेल किनिएको छ। आदरणीय दर्शकहरू, रेलको यो भाग यहाँले हेर्न सक्नुहुन्छ, अत्यन्त राम्रो ढङ्गले बनेको छ। सिटहरू पनि अत्यन्त व्यवस्थित छ। सिटलाई छोप्ने व्यवस्था गरिएको छ। हेर्नु छ नेपाली जनताले यो रेललाई भने कति समय टिकाउने हुन् यसै भन्न सकिँदैन। बिहान रेल नेपाल आइपुग्दा त्यहाँ जनकपुरवासीहरूका सयौँ व्यक्तित्वहरू रेलवे स्टेसन पुग्नु भएको थियो। आफ्नै गाउँघर र सहरमा रेलवे आइपुग्दा अत्यन्त खुसी समेत देखिएका थिए। 2 नम्बर प्रदेशको राजधानी समेत रहेको जनकपुरमा यतिखेर भने रेल आएको खुसियालीमा टाढा टाढाबाट मान्छेहरू रेल हेर्नका लागि भनेर पनि आइपुगेका छन् र रेलभित्र विशेष गरी अत्याधुनिक शौचालयहरूको सुविधा पनि रहेको छ। रेलमा पानी सहितको शौचालयको प्रबन्ध समेत गरिएको रेलवे प्रशासनले जनाएको छ। रेलमा विशेष गरी दुई प्रकारका शौचालयहरूको व्यवस्था गरिएको छ। नेपाली शौचालय र विदेशी शौचालयको समेत प्रबन्ध रहेको छ। यो यस प्रकारको आधुनिक रेल समेत रहेको देख्न सकिन्छ। निश्चय नै रेलको आगमन पछाडि मानिसहरू रेलमा झुम्मिने र रेललाई हेर्नका लागि पनि जम्मा हुने क्रम देख्न र हेर्न सकिन्छ। हो, यो बीचमा यहाँलाई हामीले निवेदन गरिरहेका छौँ, दृश्यमा पनि देखाइरहेका छौँ, अनेकौँ व्यक्तित्वहरू रेल हेर्नका लागि भनेर पनि रेलवे स्टेसन पुग्नु भएको छ। रेलभित्र अत्याधुनिक ढङ्गले सिटहरू राखेको छ। सिट पनि अधिक राम्रा सिटहरू छन् र सिटहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो सिटको व्यवस्थापन आफैमा महत्त्वपूर्ण रहेको छ र रेलमा विशेष प्रकारका 5वटा डिब्बा रहेका छन्। यस मध्येमा यो डिब्बामा 5वटा सामान्य डिब्बाहरू देख्न सकिन्छ भने एउटा एसी यो डिब्बा समेत रहेको छ। आदरणीय महानुभावहरू, विशेष गरी रेलको चहलपहलले जनकपुर यतिखेर साँच्चै नै अत्यन्त चहलपहल देख्न सकिन्छ। हरेक उमेर र तह र तब्काका मानिसहरू रेल हेर्नका लागि भनेर रेलवे स्टेसनसम्म पुग्नु भएको छ। साँच्चै नेपालीहरूको चाहना यो मूर्त रूप लिन लागेको समय सबैलाई हेर्नु र चनाको हुनु पनि महत्त्वपूर्ण हो। अत्याधुनिक प्रकारको रहेको यो रेल यस प्रकारले हेर्दा लाग्दछ यो भारत, छिमेकी राष्ट्र भारतको दिल्लीमा कुदेको मेट्रो रेलकै भान दिने यो रेल देख्न सकिन्छ। मैले अघि नै निवेदन गरेको छु, रेलको अग्रभागमा नेपाल रेलवे भनेर लेखिएको छ। हेर्नुहोस्, अत्याधुनिक राम्रो सजी सजाउ भएको यो रेल दुईवटा छ। यो रेलको दुईवटाको खरिद मूल्य झन्डै झन्डै 1 अर्ब रुपियाँ लागेको समेत कम्पनीले जनाएको छ। यहाँ उभिनको लागि पनि विशेष व्यवस्था रहेको छ। यो साधारण कक्ष भए पनि यहाँ पङ्खाको व्यवस्थापन रहेको छ र विगतमा भने जनकपुरमा रेलहरू चल्दा मान्छेहरू झुम्मिने र झुन्डिने क्रमहरू भने नभएका होइनन्। अब हेर्नु छ आफ्नो क्षेत्रको यो रेल र नेपालकै शानको रूपमा रहेको यो रेललाई जोगाउन जनकपुरवासीहरूको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन सक्नुपर्छ भन्ने कुराहरू जानकारहरू बताउँछन्। रेलवेका लागि रेलवे स्टेसन पनि अत्याधुनिक ढङ्गले तयार गरिएको छ। निश्चय नै यो रेलवे स्टेसनमा पनि ओर्लेपछि व्यवस्थापन पनि अत्यन्त सहज रूपमा गरिएको भान पाउन सकिन्छ। त्यसैले रेल तपाईँले देखिरहनु भएको रेल अत्यन्त महत्त्वपूर्ण रहेको छ। रेलमा एसी कक्ष हेर्नुहोस् त, अत्याधुनिक ढङ्गले सिटहरू सजी सजाउ छ। रातो कार्पेटले तपाईँ हामीलाई स्वागत गर्न आतुर देखिन्छ। रेलमा विशेष प्रकारले पर्दा छ, पर्दाको मात्र नभएर तपाईँलाई समाउने स्ट्यान्ड छ अनि खानाका लागि अगाडि टेबल ढङ्गले राख्ने व्यवस्थापन पनि रहेको छ। यो एसीमा विशेष प्रकारले व्यवस्थित गर्ने र फोल्डिङ सिटहरूको समेत व्यवस्थापन रहेको यो अत्याधुनिक रेल रहेको समेत रेलवे कम्पनीले जनाएको छ। त्यसैले पनि यो रेल हेर्नका लागि बिहान बिहानदेखि नै मानिसहरूको जम्मा हुन थालिसकेको छ।
यो रेल अहिले भने 35 किलोमिटरमा कुद्ने समेत रेलवे कम्पनीले जनाएको छ। रेल विशेष त गरी यो नेपालको लागि नै अत्यन्त गौरवको विषय रहेको यो रेल विशेष प्रकारकै रहेको समेत देख्न र भान सकिन्छ। चन्द्र सूर्यको आकारमा रहेको यो रातो र निलो रङले लेखिएको यो झन्डै झन्डाकै आकारमा रहेको यो चन्द्र सूर्य अङ्कित रहेको भान हुने नेपालको शान, नेपालको गौरव, यो राष्ट्रिय पहिचान बोकेको रेललाई तपाईँ हामी सबैले संरक्षण गरौँ। सागर थापा, काठमाडौँ।